आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको नियमित कार्यक्रम कृषि संवादको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कृषि संवादमा हामी कृषिसँग सम्बन्धित रहेर फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्छौँ। आज पनि हामी नेपाल सरकारले आर्थिक वर्ष 2081-82 को बजेट केही दिन अगाडि मात्रै सार्वजनिक गरेको छ। त्यो बजेटमा कृषि क्षेत्रमा 57 अरब 29 करोड बजेट विनियोजन गरेको छ। त्यो बजेट विनियोजन गरेको बजेट कार्यान्वयन हुन्छ कि हुँदैन, त्यो बजेट कस्तो छ, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। अर्थात् 2081-82 को बजेटको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष पञ्चकाजी श्रेष्ठ। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
मैले पृष्ठभूमिमा अलिकति जोडेँ। यो कृषकहरूलाई केही दिन अगाडि मात्रै जेठ 15 गते नेपाल सरकारले बजेट विनियोजन गर्यो। लगभग 57 अरब 29 करोडको बजेट विनियोजन गरेको छ। यो बजेट कृषक मैत्री छ कि छैन, यहीँदेखि सुरु गरौँ।
धन्यवाद छ यहाँलाई। यो अहिले बजेटको चाहिँ जुन आज समीक्षा गर्दैछौँ त्यसको लागि यहाँलाई र यो यहाँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यो नेपाल सरकारले अहिले हालै जेठ 15 गते जुन बजेट भाषण गरेको छ, यो चाहिँ उहाँहरूको काम हेर्दा पोहोर सालको पनि चाहिँ बजेटलाई समीक्षा गर्दाखेरि अलिकति शङ्कास्पद नै छ होइन। किन भन्दाखेरि उहाँहरूले ल्याउनु भएको कुराहरू सबै कुराहरूमा तथ्यगत ढङ्गले, नीतिगत ढङ्गले उहाँहरूले चाहिँ त्यो पारदर्शी रूपमा ल्याउनु भएको छैन भन्ने लाग्छ। त्यसको कारणले अलिकति यसमा चाहिँ उहाँहरू सक्षम भए तापनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा उहाँहरू सफल हुनुहुन्न कि भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अहिलेको तपाईँहरू सफल भएन कि अथवा सफल हुनुहुन्न कि भन्ने लाग्छ। जस्तो सरकारले त 2081देखि 2091को यो दशकलाई चाहिँ कृषिको लगानीको दशकको रूपमा भित्रै राखेको छ। तपाईँहरू त कृषकको नेतृत्व गर्ने एउटा संस्थाको तपाईँ जिम्मेवार अध्यक्ष हुनुहुन्छ, तपाईँहरूलाई किन यस्तो शङ्का लाग्छ? सरकारप्रति तपाईँहरूको विश्वास छैन?
होइन, विश्वास त छ, सरकारसँग विश्वास नहुने होइन, तर उहाँहरूको कामको आधारले गर्दा पहिलो कामलाई समीक्षा गर्ने हो भने त हामीले त्यो गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा त भविष्यलाई भन्दा पनि अघिल्लो वर्षलाई आधार मानेर गरिने कुरा हो। त्यसैले अघिल्लो वर्षमा गर्नुभएको कामको आधारमा मैले भन्न खोजेको हो। र अहिले कृषि दशक जुन घोषणा गर्नुभयो उहाँ, यसको लागि चाहिँ सरकारलाई धन्यवाद नै दिनुपर्छ। ढिलै भए पनि उहाँहरूकोमा चाहिँ अब नेपाल सरकारमा सद्बुद्धि आएको छ र यो चाहिँ कार्यान्वयन होस् भन्ने पक्षमा हामी छौँ। हामीले त बारम्बार चाहिँ उठाइरहेको हो, यो कृषि क्षेत्रलाई अपेक्षित गरियो, हेला गरियो, यसलाई चाहिँ पहिलो नेपालको चाहिँ कृषि मन्त्रालय नै पहिलो मन्त्रालय हुनुपर्छ, सबैभन्दा बढी आर्थिक भार भएको चाहिँ अथवा बजेट भएको चाहिँ मन्त्रालय हुनुपर्छ, घोषणा गर्नुपर्छ। कृषिमा काम गर्ने किसानहरूलाई चाहिँ पहिलो दर्जाको नागरिकको रूपमा सम्मान गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले अगाडि बढाइरहेकै थियौँ। तर उहाँहरूले ढिलै भए पनि यो कुरा दशकको रूपमा ल्याउनु भयो।
कृषिको अनुसन्धानमा मात्रै अहिलेको सरकारले 3 अर्ब 52 करोड रुपियाँ पैसा छुट्याएको छ। यो चाहिँ कृषकको लागि नराम्रो हुन्छ। अब यो कार्यान्वयन हुन्छ कि हुँदैन भनेर शङ्का गर्नुपर्ने ठाउँ चाहिँ के छ? कार्यान्वयनका लागि त तपाईँहरू त कृषकको नेतृत्व गरिरहनु भएको छ, किसानको नेतृत्व गरिरहनु भएको छ। राष्ट्रिय कृषक समूह महासङ्घ जस्ता चाहिँ किसानको छाता संस्थाहरू छन्, किसानको आवाज बोल्नेहरू संस्थाहरू छन्। यो कार्यान्वयन हुनुपर्छ है भनेर खबरदारी गर्ने जिम्मेवारी त यहाँहरूको पनि हो नि।
अन्त हो। यसमा चाहिँ के हो भने अब हामीले नितान्त रूपमा हामीले यो नेपालको कृषिलाई अनुसन्धानमुखी बनाउनुपर्छ भन्ने कुरा हामीले बारम्बार उठाइरहेको कुरा पनि हो। जस्तो यहाँको चाहिँ हामीले विदेशी चाहिँ हाइब्रिडलाई बिउलाई चाहिँ हामीले प्रोत्साहन किन दिने, नेपालमै पनि नेपाली हावापानी सुहाउँदो खालको चाहिँ हाइब्रिड चाहिँ अथवा चाहिँ उन्नत जातको चाहिँ बिउहरू हामी उत्पादन गर्नुपर्छ भनेर आवाज त उठाइरहेकै हो। तर अब अहिले चाहिँ आएर थोरै भए पनि यो चाहिँ यो प्रविधि मैत्री अथवा चाहिँ यो अनुसन्धान मैत्री उसमा चाहिँ हामीले इनोभेसनमा पैसा बजेट विनियोजन गरेको छ, यो स्वागत योग्य छ र यसलाई निरन्तरता दिएर सम्बन्धित ठाउँमा सम्बन्धित निकायलाई चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि जिम्मा दिनुपर्छ र गरिनुपर्छ। त्यसमा हामी खबरदारी पनि गर्छौँ, रेखदेख गर्छौँ।
अब यसरी जाउँ न सर, जस्तो अध्यक्षज्यू, राष्ट्रिय कृषक सङ्घ महासङ्घ नेपालको चाहिँ यो बजेटसँग सम्बन्धित रहेर आधिकारिक धारणा चाहिँ के हो?
हाम्रो आधिकारिक धारणा संस्थागत रूपमा हामी के भन्छौँ भन्दाखेरि यो बजेट यो कृषि लगानी दशकको रूपमा जुन ल्याएको छ यो स्वागतयोग्य भनेर मैले अघि नै भनिसकेँ। तर बजेटको आकार हेर्दाखेरि चाहिँ पहिलोभन्दा अहिले घटेको छ। यसलाई 1 अरब 29 करोडको करिब चाहिँ हिसाबले चाहिँ यो घट्दो छ भने अब लगानी दशक हुनुको लागि त योभन्दा अझै अलि बढी हुनुपर्थ्यो।
1 अर्ब 69 करोड केही घटेको छ।
59 करोड घटेको छ। त्यस कारणले उहाँहरूले जुन यो लगानी दशक भनेर भन्नुभएको छ यसमा चाहिँ उहाँहरूले अब लगानी दशकको रूपमा भन्दाखेरि 1 अरब चाहिँ के अरे 27 अरब 29 करोड पैसा त्यो त एउटा रासायनिक मलमै जान्छ त, र बाँकी रहेको पैसा मात्रै त अब कृषिमा लगानी गर्ने हो।
गत आर्थिक वर्षमा 1 अर्ब 69 करोड थियो, अहिले घटेर 57 अर्ब 29 करोड भएको छ।
हजुर भयो। हजुर,
अब यसरी जाउँ न, ठ्याक्कै आधिकारिक धारणा चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घको के हो?
अब आधिकारिक रूपमा हामीले भन्दाखेरि सरकारले जुन कृषि दशकको रूपमा ल्याउनु भयो त्यसलाई हामीले त स्वागतयोग्य नै भनिसक्यौँ। र अब यसमा चाहिँ यसलाई चाहिँ आधिकारिक रूपमा हामीले के भने किसानहरूको लागि लगानी मैत्री खालको चाहिँ यो चाहिँ बजेट हुनुपर्थ्यो। कृषक समूह जो जमिन नभएका सीमान्तकृत भूमिहीन किसानहरूलाई पनि समेटेर लान सक्ने, भूमिमा काम गर्ने सामुदायिक रूपमा काम गर्ने समूह सहकारीहरूलाई उत्पादनमा वृद्धि गराउनको लागि अगाडि बढाउन खालको चाहिँ हुनुपर्थ्यो। अथवा चाहिँ त्यसलाई किसानहरूलाई पहिचान गरेर पहिचान सहितको वर्गीकरण गरेर पहिचान भएका किसानहरूलाई सम्बन्धित वर्गको चाहिँ वर्गको आधारमा उपयुक्त वर्गको आधारमा उनीहरूलाई लगानी गर्ने अनुसार उनीहरूलाई चाहिँ यो चाहिँ अनुदान दिने खालका कार्यक्रमहरू ल्याएको भए अझ हुन्थ्यो। अर्को यो जुन बिमा कृषि बिमाको सवालमा ल्याएको कुराहरू छ, कृषि बिमामा 1 अरब चाहिँ पहिलाकै बक्यौता 2 अरब चाहिँ तिर्न बाँकी छ। त्यसमा अब 1 अरब 65 करोड मात्रै उहाँले बजेट विनियोजन गर्नुभएको छ। त्यो गत वर्षको पैसा तिर्नको लागि बजेट उहाँहरूको चाहिँ बकौता तिर्नलाई 1 अरब 35 करोड अपुग छ भने यसपालि त खासै भन्यो भने शून्य छ कृषि र पशुपन्छी बिमामा भन्ने खालको हामी चाहिँ हाम्रो सोच हो, हाम्रो चाहिँ भनाइ छ।
जस्तो मैले यहाँ के के कुरा जोड्न खोजेको भने हजुरलाई, जस्तो यहाँले भन्नुभयो, जस्तो रासायनिक मलमा प्रत्येक वर्ष कति खर्च हुन्छ?
30 अरब जति यसपालि चाहिँ 30 अरब भन्नुभएको छ, योभन्दा अगाडि 27 करोड बजेट छ।
27 अर्ब 95 करोड रुपियाँ यसपालि बजेटै विनियोजन गरेको छ रासायनिक मलमा।
हजुर, तर त्यो चाहिँ रासायनिक मललाई मात्रै प्राथमिकता दिएर सधैँ गरिरहनु भन्दा पनि हामीले त पहिला पनि भनेको थियौँ, हामीले प्राङ्गारिक मललाई विशेष जाने थप चाहिँ उत्साह दिएर त्यसलाई चाहिँ म त्यो कम्पनीलाई चाहिँ अलिक अगाडि बढाउन सके भने हामी सधैँ रासायनिक भनेर रासायनिक मलको चाहिँ पछाडि लागिरहनु पर्दैन थियो। अर्को भनेको यहीँको एउटा नेपाली किसानले, नेपाली व्यापारीले, उद्योगीले उत्पादन गरेको वस्तुलाई हामीले चाहिँ हाम्रो खेतबारीमा लगाउन पाइन्थ्यो र हामीले विषादीयुक्त भन्दा पनि रसायनयुक्त खाद्यान्न भन्दा पनि हामीले चाहिँ जैविक उत्पादनबाट उत्पादित र यो हाम्रो स्वच्छ हावापानीमा उत्पादित चाहिँ अलिकति यो रसायन कम भएको होइन, यो खालको चाहिँ हाम्रो स्वास्थ्यलाई लाभ हुने खालको चाहिँ खाद्यान्न उत्पादन हुन्थ्यो भन्ने कुरा हो। त्यस कारणले हामीले चाहिँ बारम्बार उहाँ हामी सरकारलाई भनिरहेको के हो भन्दाखेरि हामी सरकारले किसानलाई हेरेर, नेपालको कृषि माटोलाई हेरेर, भौगोलिक अवस्था हेरेर, पर्यावरणलाई हेरेर बजेट विनियोजन गर्नुपर्थ्यो। त्यो किसान कसरी पछाडि पर्यो, नेपालको कृषि कसरी पछाडि पर्यो भनेर त्यसको एउटा अनुसन्धानको खाका तयार गर्नुपर्छ र त्यसलाई अब चाहिँ नेपालको भूमिलाई 2030 सालमा वर्गीकरण गरेको थियो। कृषिका चाहिँ जमिनहरू कसरी कति प्रकारको छ भनेर खण्डीकरण वर्गीकरण गरेर त्यसको आधारमा आजसम्म चलेको छ। तर अहिले त 70-80 वर्ष 80 साल भइसक्यो त भन्नाले यसलाई धेरै निकै 70 वर्ष अगाडिको कुरा भयो, के अरे हामीले 30 भनेपछि 80-50 वर्षको पछाडिसम्म पनि हामी त्यही बाटोमा हिँडिरहने हो कि त्यसलाई नयाँ ढङ्गले चाहिँ परिमार्जन गरेर हिँड्नुपर्ने हो? त्यसलाई चाहिँ सरकारले बुझ्न नसकेका हो कि त्यसले गर्दाखेरि नेपालको चाहिँ उत्पादन ठेक्न सकेको छैन, उत्पादित वस्तुले नेपालको खाद्यान्नले ठेक्न सकेको छैन होइन। यसले गर्दा वर्षेनी हाम्रो चाहिँ उत्पादन भन्दा बढी चाहिँ बाहिरबाटै आयात गर्नुपर्ने स्थिति छ र नेपालको पैसा बाहिर गइरहेको छ।
अझ अलिकति समीक्षा गरौँ न बजेटको विषयमा। जस्तो बजेट निर्माण गर्दाखेरि सरकारवाला निकायहरूलाई राख्नुपर्ने होला, यहाँहरू जस्तो एउटा किसानहरूको चाहिँ नेतृत्व गरिराखेको एउटा संस्थाको प्रतिनिधि राख्नुपर्ने होला। यी चाहिँ राखेर केही समय अगाडिको, यहाँभन्दा अगाडिको अन्तर्वार्ता पनि कुरा गरिरहेको थियो, जस्तो कुरा चाहिँ राखिन्छ त्यसपछि कार्यान्वयन हुँदैन भनेर यहाँले आफैले भन्नुभएको थियो, मैसँगको अन्तर्वार्तामा भन्नुभएको थियो। यसरी राखेर कुरा नगर्ने र यो बजेट चाहिँ कि कृषक मैत्री नआएको भन्ने यहाँहरूको धारणा हो कि के हो? अलिकति समीक्षा गरौँ न, के हुनु पर्थ्यो, के भइदियो, यसरी जाउँ।
हजुर, भएको चाहिँ अब हुनुपर्ने कारण कुरा चाहिँ हजुरले भन्नुभएको जस्तै हो। खास गरी जसको सवाल उसको नेतृत्व भन्ने कुरा छ होइन। अब समस्या जोसँग छ उसैसँग हल खोज्नु पर्थ्यो नि त, त्यसको समाधान खोज्नु पर्थ्यो नि त। भन्नाले अब कृषिको विषयमा किसानमा कृषिमा काम गरेका सङ्घ संस्थाहरूलाई राखेर गरेको भए भविष्यमा नीति निर्माण तहमा पुग्दाखेरि हामीले कार्यान्वयन गर्न सकिने कस्ता खालका काम हुनसक्छ, कस्तो खालको नीति बन्नुपर्छ, के के कुराले अड्केको छ भन्ने खालको समस्याको कुराहरू खोतल्नु पर्थ्यो। खोतलिएको खण्डमा त्यसको चाहिँ निचोड निस्किन्थ्यो नि त। तर त्यो खालको चाहिँ कहिले पनि भएन कि। त्यस कारणले अब यो उहाँहरूको त आफ्नो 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 चाहिँ धारणालाई मात्रै प्रश्न पारेर आफू आफू व्यक्ति संस्थागत ढङ्गले मात्रै जानुभयो। तर हामी किसानहरूको चाहिँ सवाललाई कतैबाट पनि सम्बोधन गर्ने खालको भएन। हामीले 29वटा सम्बोधन गर्नुपर्ने सुझावहरू दिएका थियौँ उहाँहरूलाई।
हो, त्यही सुझावको बारेमा अलिकति छलफल गरौँ न। जस्तो के हुनु पर्थ्यो, यहाँहरूले दिनुभएको सुझावमा अलिकति सारांशमा छलफल गरौँ। त्यो 29वटालाई त व्याख्या गर्न नभ्याएला हाम्रो समयअनुसार, अलिकति सारांशमा कुरा गरौँ न, के के थियो?
हामीले के भनेका थियौँ भन्दाखेरि उत्पादनमा आधारित कृषि चाहिँ हुनु पर्यो र उत्पादनमा आधारित चाहिँ अनुदानको व्यवस्था हुनुपर्छ। अर्को भनेको जसले उत्पादन गर्छ उसलाई चाहिँ प्रोत्साहन दिनुपर्छ। अर्को भनेको जस्तो जग्गा जमिन बाँझो रहेको छ, बाँझो रहेको जग्गालाई करार खेतीको रूपमा हामीले विकास गर्नुपर्छ। करार ऐन त बन्यो तर विकास गर्न सकिएन, सरकारले कार्यान्वयन गरेन। अर्को अब जसको जग्गा छ बाँझो राखेर, कोही जग्गा जमिन बाँझो राखेर बाहिर गएको, कतै विदेश गएको, कतै अब बाँदर गाई के अरे जङ्गली जन्तुले चाहिँ दुःख दिएर छोडेर घाँसी मैदान बनाएर बसेको छ भने उसको जग्गा अरूले कमाउनु पाउनु पऱ्यो, त्यो खालको नीति हुनु पऱ्यो। पहिलो नम्बर मैले प्राथमिकता दिने पनि वस्तु के हो भने खाद्य अधिकार र खाद्य सम्प्रभुता ऐन बन्यो, नियमावली बन्यो र त्यसलाई स्थानीयकरण गर्नको लागि उहाँहरू अल्मलिनु भएको छ। जसरी अल्मलिएर अहिले किसान सूचीकरणको काम गरिरहनु भएको छ, किसान सूचीकरणलाई सूचीकरण मात्रै गर्ने हिसाबले उहाँहरू आउनुभएको छ। त्यो सूचीकरण सँगसँगै किसान परिचय पत्रको व्यवस्था हुनुपर्छ र किसानको वर्गीकरण हुनुपर्छ। वर्गीकरणको आधारमा सेवा सुविधा दिनुपर्छ त्यो
अहिलेको बजेटमा पनि किसान कृषक परिचय पत्रका कुराहरू त आएका छन् नि त,
छ। तर किसान परिचय पत्रको व्यवस्था जुन त्यो सम्बोधन भएको छ त्यो एकदम राम्रो छ। तर कुन हिसाबले कहाँ जानलाई कसका लागि ल्याएको त्यस अर्को ऐन छैन।
ऐनै बनेको छैन भन्ने यहाँहरूको कुरा।
अर्को भनेको त्यसलाई सम्बोधन गर्नको लागि केले चाहिँ बाँधेर अगाडि लान्छ भन्ने नीति नै छैन, स्पष्ट छैन।
जस्तो केही कुराहरू त राम्रा पनि आएका छन्, जस्तो आलु प्याज स्याउ लगायतमा चाहिँ लागेको भ्याट चाहिँ घट्ने भन्ने कुराहरू छन्, जस्तो गाँजा खेतीलाई चाहिँ प्राथमिकता दिने भनेको त्यो एउटा पहिला पनि आएका थिए, त्यसलाई निरन्तरता दिएको छ।
गर्ने प्राथमिकता दिने
यी कुराहरूलाई त राम्रो भनेर यहाँहरूले भन्न सक्नुहुन्छ नि।
होइन। प्याजको कुरा त एकदमै राम्रो छ। त्यो पहिला पनि गरिरहेको किसानहरूलाई अलिकति अब त्यो सरकारले गरे पनि नगरे पनि मतलबै नगर्ने भएको हुनाले त्यो चाहिँ विकास हुन नसकेको हो। कृषिमा प्याज खेती नगर्ने त होइन, तर अब अहिले इन्डियाबाट किन्नुपर्ने भयो, त्यसलाई चाहिँ अब सकेसम्म नेपालमै उत्पादन गरौँ भन्ने खालको हो। त्यो मैले हाम्रो संस्थाले पनि योभन्दा अगाडि हामीले चाहिँ केही केही ठाउँमा प्याज खेतीको चाहिँ सुरुवात गरेर किसानलाई अगाडि बढाउने काम पनि गरेका छौँ। त्यस कारणले यो प्याजमा भ्याट चाहिँ हटाउनु राम्रो हो, तर प्याजलाई हटाउने मात्रै होइन, प्याज खेती गर्ने खालको बिघौँ बिघा चाहिँ खेती गर्नुपर्छ भन्ने खालको प्रोत्साहन सहितको आउनु पर्थ्यो, त्यो चाहिँ आएन। उत्प्रेरणा आउनु पर्थ्यो र कसरी उत्पादन गर्ने, कति बिघामा धान लगाए जस्तै प्याज पनि लगाउने भन्ने खालको आएको भए अझ स्वागतयोग्य हुन्थ्यो।
उत्प्रेरणामूलक आएन। जस्तो यो कतिको सम्भावना छ यही बजेटमा पशुरोग उन्मूलन गर्न 5 करोड डोज खोप उत्पादन गर्ने, कतिको सम्भावना देख्नुहुन्छ?
अब सम्भावनाको कुरा गर्दाखेरि त्यो त उहाँहरूले नै सोध्नुपर्छ होइन। हामीले चाहिँ सम्भावना डोज उत्पादन गर्ने कुन संस्थाले गर्ने, कसरी गर्ने, उहाँहरूसँगै त्यो एजेन्डा होला। तर यो अब गर्नुपर्ने कुरा हो, त्यो राम्रो ढङ्गले गऱ्यो भने त्यसलाई समाधान गर्न सकिन्छ अथवा अलिकति गर्ने संस्थागत रूपमा सक्षमता देखाउनुपर्छ।
अब अलिकति कुरा गरौँ, जस्तो तपाईँहरूले केही दिन अगाडि मात्र बसेर बजेटको बारेमा एउटा समीक्षा पत्र पनि तयार गर्नुभएको थियो, त्यो समीक्षा पत्रमा चाहिँ के उल्लेख गर्नुभएको छ?
हजुर, हामीले समग्र रूपमा कृषि बजेटमाथि हामीले समीक्षा गरेका छौँ।
समीक्षामा कृषि दशकलाई हामीले स्वागत योग्य भनेको छौँ, तर शङ्कास्पद छ हामीलाई भन्ने शङ्का लागेको छ यसमा भनेर अघि पनि भन्यौँ। यो वर्ष गत वर्षभन्दा
हुन हाम्रो सरकार कहिले परिवर्तन हुन्छ थाहा छैन,
थाहा छैन, एउटा संस्थाले सरकारले बनाएको अर्को पटक आउने सरकारले त्यसलाई लागू नगर्ने, निरन्तर नगर्ने खालको नीति छ, चलन छ।
हाम्रो चलनै त्यस्तै भइराखेको छ।
अनि योभन्दा अघिल्लो दशक वर्षको चाहिँ आर्थिक वर्षको बजेटमा भन्दा यो वर्ष घटेको छ। लगानी दशक हुनलाई चाहिँ त्योभन्दा अलिकति 10 गुणा 5 गुणा चाहिँ बढ्नु पर्थ्यो, भएको बजेटमा पनि घटाएर 1 अरब 69 करोड चाहिँ घटाएर लगानी दशकलाई ल्याएको छ। अब यसमा हामी अरू केही पनि भन्न चाहन्छौँ, जस्तो बिमाको कुरा मैले अघि पनि गरेँ। बिमामा जुन कुरा ल्याउनु भएको छ त्यो बिमाको चाहिँ आलताल मात्रै गर्ने खालको कुरा छ। त्यहाँ 1 अरब 65 करोड त पुरानो भुक्तानी दिनलाई नै नपुग्ने, त्यसलाई दियो भने नपुग्ने खालको छ। अर्को कृषि बिमा र पशु बिमाको कुरा गर्नुहुन्छ भने कृषि बिमा र पशु बिमालाई फेलर भएको हामी भन्छौँ। नेपाल सरकार यो कुरामा फेलर छ, किनभने यो उहाँहरूले गर भनेको छ, संस्थालाई चाहिँ एउटा बिमा कम्पनीलाई गर भनेको छ, तर पैसा चाहिँ आफूले नदिने, गर गर भन्ने गरेर उनीहरूले भुक्तानी पनि दिएको छ किसानलाई होइन। त्यो भुक्तानी दिएको पैसा समेत नपाउने भनेपछि उनीहरूले त अब फेरि गर्ने कुरो भएन। भनेपछि अब राज्यले चाहिँ किसानलाई निरन्तरता हुन्छ भन्ने चाहिँ उहाँले चाहिँ त्यो कसरी साबित गर्न सक्नुहुन्छ?
जस्तो यहाँहरूले चाहिँ यहाँहरूको समीक्षा पत्रको 12 नम्बर बुँदामा के लेख्नु भएको छ भने बजेट वक्तव्यमा 145 भूमिहीन 5 लाख परिवारलाई लाल पूर्जा प्रदान गरिने लक्ष्य लिएको छ।
सकिन्न नि।
महासङ्घले भूमिहीन कृषकका लागि कृषि कार्यका लागि जमिन उपलब्ध गराउन माग गर्दछ भनेर लेख्नु भएको छ।
हामीले के भने अब उहाँहरूले त्यो योजना चाहिँ बन्यो, अब त्यो अनुसारको चाहिँ काम कार्यान्वयन चाहिँ भयो भने राम्रो हो। भूमिहीन किसानलाई भूमिमा चाहिँ लगाउनु पर्छ, किनभने जोसँग चाहिँ क्षमता छ, हौसला छ होइन, त्यो मान्छेको जोस जागर छ, त्यो मान्छे विदेशी नै नपरोस्। त्यस कारणले चाहिँ उहाँहरूलाई चाहिँ उपयुक्त ठाउँमा उपयुक्त व्यवस्था गर्यो भने राम्रै हुन्छ।
जस्तो हामीले बारम्बार सुन्दै आइराखेको समस्या भनेको मिल्क होलिडे लगायतको समस्या हो। त्यसमा पनि यहाँहरूले चाहिँ यहाँहरूको समीक्षा पत्रको 10 नम्बर बुँदामा के लेख्नु भएको छ भने दैनिक 1000 लिटरभन्दा बढी दुध उत्पादन गर्ने पशुपालन फर्म तथा उद्योगले पैठारी गर्ने स्टिल मिल्क क्यानमा लाग्दै आएको 15% भन्सार महसुल घटाई 1% मात्र कायम गरिएको छ। साना किसानका लागि पनि यो सुविधा उपलब्ध हुनुपर्दछ भनेर लेख्नु भएको छ।
यो किसान अब यो चाहिँ ठुलो ठुलो किसानका लागि भयो होइन, साना किसानलाई के भन्ने कुरो छैन नि त त्यहाँ।
तपाईँहरूले सुझाव दिँदा चाहिँ तपाईँहरूले चाहिँ जसरी सुझाव दिनुभएको थियो बजेट निर्माण गर्नुभन्दा अगाडि सरकारले यहाँहरूसँग बसेर एउटा छलफल गरेको थियो, यो विषयमा चाहिँ तपाईँहरूको आधिकारिक धारणा चाहिँ के थियो?
हाम्रो आधिकारिक धारणा के हो भने यो साना किसानलाई समेट्नुपर्छ होइन। अब यो ठुलो चाहिँ व्यावसायिक किसानलाई मात्रै भएर भएन
व्यवसायी किसानलाई मात्र समेट्नु पर्दैन भन्ने यहाँहरूको धारणा हो कि?
होइन, सहित हुनु पर्यो। व्यावसायिक किसान सहित हामी चाहिँ साना किसान सहित लाई पनि आउनु पर्यो नि त। एउटा वर्गलाई मात्रै सम्बोधन गर्दा अर्को वर्ग
समीक्षा पत्र पढ्दै गर्दाखेरि तपाईँहरूको एउटा शब्दमा के पनि देखेको थियो भने सरकारले दुई धारे कुरा देखायो भनेर लेख्नु भएको थियो।
देखायो, एकदमै हो नि। अब त्यो जस्तो साना किसानको लागि अघिल्लो चाहिँ कुरामा साना किसानको कुरा नि के के सम्बोधन गरे जस्तो बाँझो जग्गा चाहिँ जोत्नेलाई चाहिँ अब यो बाँझो जग्गा यति रोपनी बिघामा चाहिँ खेती गरिन्छ, के अरे करार खेती गरिन्छ अथवा बाँझो खेतीलाई सदुपयोग गरिन्छ भनेको छ।
के कारणले दुई धारे कुरा देखायो?
अब यतातिर आएर किसानलाई चाहिँ अर्को चाहिँ मिल्कको सवालमा गर्दाखेरि क्यानमा लगाएको चाहिँ भ्याटमा ठुलो किसानलाई छुट दिने तर साना किसानलाई छैन। भनेपछि साना किसानले के पाउने त त्यहाँ? दुधमा चाहिँ अनुदान चाहिँ हुने हो कि 10 रुपियाँ अनुदान हुने कि 5 रुपियाँ हुने, त्यो कुरा हुनुपर्छ नि त।
त्यो विषयमा यहाँहरूले चाहिँ सरकारलाई एउटा नीतिगत प्रश्न पनि गर्नुभएको थियो। तपाईँले के भन्नुभएको थियो भने नेपालको कृषि कस्तो भन्ने सवालमा सरकार नीतिमै अलमलमा पर्यो भन्नुभएको थियो, किन यो?
अलमल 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 छ। अब नेपालको सरकार नीतिमै अलमल भनेपछि उहाँहरूले अघि पनि भनिसके कृषि ऐन बनाउनलाई उहाँहरूसँग ड्राफ्ट तयार छ, ड्राफ्ट बनिसकेछ, त्यो घोषणा गर्न मात्रै बाँकी छ भनेर भनेको 6 महिना भइसक्यो। अब त्यो एउटा ऐन नबनिकन अब भनौँ न ऐना नहेरिकन हाम्रो अनुहार कस्तो छ भनेको आफ्नो अनुहार आफूले त देख्दैन। त्यसैले आफ्नो अनुहार देखाउनलाई त कृषि ऐन भन्नु पऱ्यो नि त। सरकारले कृषि मन्त्रालयले कस्तो काम गर्दैछ, कस्तो नियमले चाहिँ चल्ने हो भन्ने भन्नलाई ऐन त चाहियो। अब अर्को भनेको प्रदेशको ऐन पनि कतै कतै बनेको छ। अर्को स्थानीय पालिकालाई शक्तिशाली बनाउनु पर्थ्यो, उहाँहरूलाई एकल अधिकारको चाहिँ अधिकार दिएको छ संविधानले।
कृषि एकल अधिकार हुँदा हुँदै पनि किसानलाई, कृषि स्थानीय निकायलाई तपाईँहरूले आफ्नो ढङ्गले किसान ऐन बनाएर लागू गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्न चाहिँ उहाँहरू सक्नुभएको छैन। तपाईँहरू हामीले नबनाइकन
यो अलमल चाहिँ किन भइरहेछ? तपाईँहरूको बिचको, तपाईँहरू र सरकार बिचको कोअर्डिनेट नभएर हो कि के भएर चाहिँ अलमल भइरहेछ?
होइन होइन, त्यो सरकारकै कमजोरी हो। केन्द्रीय सरकारले के भनेको छ भन्दाखेरि केन्द्रीय तहमा बस्ने मन्त्रीज्यूहरू अथवा त्यो मन्त्रालयका तालुकदार निकायका चाहिँ व्यक्तिहरूले, संस्थाका चाहिँ जिम्मेवार व्यक्तिहरूले केन्द्रले नबनाइकन तल्लो चाहिँ निकायले बनाएको अर्थ छैन भनिदिनुहुन्छ उहाँहरू। त्यसो भन्ने होइन नि त। विधानले, संविधानले, नेपालको संविधानले दिएको अधिकारले प्रयोग गरेर तपाईँहरू एकल अधिकारीभित्र रहेर काम गर्नुहोस्। संविधानको कुन कुन दफामा बाजिन्छ त्यो स्वतः खारिज हुन्छ भन्ने कुरा त लेखेको छ त। त्यो लेखेको हुनाले त भोलि अवस्था मिलेन भने त्यो खारिज हुन्छ, अहिलेलाई तपाईँ काम चलाएर जान सक्नुहुन्छ भन्नु पर्थ्यो नि त।
हुनु चाहिँ के पर्थ्यो त?
हुनु पर्थ्यो कि नै उहाँलाई आफ्नै पालिकाले सुहाउँदो खालको ऐन कानुन बनाउनु उहाँ अधिकार दिनु पर्थ्यो, त उहाँले पाएको छ, तर उहाँलाई अलमलमा पारिएको छ।
भनेको सङ्घीय सरकारले स्थानीय तहको सरकारलाई ऐन नियम बनाउनका लागि अधिकार प्रत्यायोजन गरेन भन्ने यहाँहरूको कुरा हो।
त होइन, प्रत्यायोजन त संविधानले गरिसक्यो, तर उहाँहरूले बोलेर बेला बेलामा बोलेर त्यसलाई अलमलाउने गरेको छ। त्यो एउटा चाहिँ ठुलो निकायकामा बस
जस्तो हो, ऐन नियम बनाउने कुराहरूमा त यहाँले अघि पनि भन्नुभयो ड्राफ्ट तयार छ भनेर सरकारले भनिसकेका छ, त्यो चाहिँ रोकिनुको प्रमुख कारण चाहिँ के रहेछ त?
कारण त अब हामीले त छिटो ल्याउनु छिटो ल्याउनु भनिरहेको छौँ, सकेसम्म छिटो ल्याउनुपर्छ भनेर भनिरहेछौँ। यो आर्थिक वर्षभन्दा अगाडि नै ल्याउनु पर्ने भन्ने कुरा गरिरहेको। उहाँहरूको कारण के हो थाहा छैन, हाम्रो चाहिँ कारण हामीले चाहिँ प्रष्टसँग भनेको छौँ, सरकारले यो ल्याउन नसक्नु सरकारको कमजोरी हो, यो दूरदर्शिता कमको चाहिँ अभाव हो। किनभने यो कृषि दशक घोषणा भन्नुभन्दा अगाडि कृषिको ऐन आउनु पर्थ्यो नि त, होइन?
यत्तिका कुराहरू छन्, यत्तिको कुराहरू छन्। तपाईँहरूले चाहिँ एउटा बैठक बसेर समीक्षा पत्र निकाल्नुहुन्छ। समीक्षा पत्रमा के लेख्नुहुन्छ भने कृषिको व्यवसायीकरणका लागि राजमार्ग केन्द्रित 300 उत्पादक संस्थाहरूलाई सुरुवाती पुँजी उपलब्ध गराउने बजारको सुनिश्चितता गर्नका लागि सरकारले 1 अर्ब 12 करोड विनियोजन गरेको छ। यसले वास्तविक किसान सपेटले तौर तरिका सुनिश्चित गर्न सक्नुपर्छ भनेर फेरि तपाईँहरू सरकारसँग शङ्का गर्नुहुन्छ फेरि।
त्यो भनेको जस्तो अब यो व्यावसायिक किसानहरूलाई मात्रै समेट्ने ठुला किसानहरू जो फर्मवाला किसानहरू छ, व्यापारीहरू छ, कृषि व्यापारी उद्यमीहरू छ, तिनीहरूलाई मात्रै समेट्ने काम गरियो भने साना किसानहरू जो चाहिँ आफूसँग थोरै जग्गा जमिन भएका किसानहरूलाई पनि समेट्ने खालको गरिएन भने नेपालको कृषिमा ठुला मान्छे, ठुला व्यवसायी, ठुला कृषि उद्यमीहरू कम छ, साना किसानहरूको चाहिँ सङ्ख्या बढी छ। त्यसैले जसको बहुल्यता छ उसलाई छोडेर अलिक कम भएको सङ्ख्यालाई भनौँ उद्यमीहरूलाई मात्रै समेट्नु राम्रो होइन, उद्यमीलाई किसानसहित, साना किसानसहित उद्यमीलाई समेट्नु पर्छ भन्ने कुरा हो हाम्रो।
जस्तो यहाँहरूले उखु किसानको कुरा पनि उठाउनु भएको छ। जस्तो उखु किसानलाई प्रोत्साहन गर्न सरकारले 2 अर्ब 25 करोड विनियोजन गरेको छ बजेट, 2 अर्ब 25 करोड बजेटमा। अनि यहाँहरूले के भन्नुहुन्छ भने यो त राम्रै कुरा हो, 2 अर्ब 25 करोड सरकारले विनियोजन गर्यो त बहुत गजबको कुरा हो, तर भुक्तानी फरफारका लागि तदारुकता र सुनिश्चितता चाहिँ आवश्यकता छ भन्नुहुन्छ। पहिलाका दिनमा चाहिँ उखु किसानको यो बक्यौता भुक्तानी नभए हो र?
पहिला पहिला पहिलाको बक्यौता भुक्तानी पनि नभएको, अहिलेसम्म अब त्यो पुरा भएको भन्ने समाचार पनि हामीले सुन्न पाएको छैन। यो त के हो भने एउटा किसानले उत्पादन गरेको उखुलाई बजारमा ल्याउँदाखेरि धनीका चाहिँ उखु धनी अथवा चाहिँ सुगर मिलका चाहिँ साउलाई हामीले सित्तैमा लगेर दिनुपर्ने, उसले कति किलो कति चाहिँ उखु उत्पादन गर्यो उसको हातमा कति पुग्यो भन्ने खालको तथ्य तथ्याङ्क पनि उसले नगर्ने, गाडीमै राखेर राख्दा राख्दै राख्दा राख्दै त्यो तौलिन पनि नपाउने, अनि त्यो गाडीको गाडी सुकेर त्यसको चाहिँ रसहरू जम्मै चाहिँ सुकिसकेको अवस्थामा हुन्छ। अनि उसलाई भुक्तानी पनि अहिले नदिरहेको किनभने योभन्दा अगाडि पनि किसानले पाउने अनुदानसहित चाहिँ साहुको चाहिँ जो जो उद्योगीले चाहिँ सुगर किन्यो उसैको खातामा हालिदिने व्यवस्था रहेछ, किसानको खातामा सिधा हालिदिनु पर्थ्यो, त्यो हाल्दैन। अब अहिले पनि उहाँहरूसँग यो तथ्य तथ्याङ्क ढङ्गले चाहिँ अब यसो उखु किसानलाई कसरी दिने भन्ने खालको एउटा त्यो नियमावली कतै पनि छैन। त्यो कारणले चाहिँ अब यो पनि पहिला जस्तै हुने हो कि भन्ने हामीलाई चाहिँ आशंका लागेको हो। अब त्यो कारणले चाहिँ हामीले भन्न खोजेको चाहिँ त्यो हो।
जस्तो केही कुरा त यहाँहरूले पनि सकारात्मक रूपमा लिनुभएको छ, जस्तै आलु प्याज लगायत यो उसमा लागेको मूल्य अभिवृद्धि करमा सरकारले छुट दिएको विषयलाई राम्रो भन्नुभएको छ। त्यसै गरी भेडा वा बाख्राको मासु भनौँ, मासुमा समेत भ्याट खारेज गरेको छ, यसलाई चाहिँ यहाँहरूले पोजिटिभ रूपमा लिनुभएको हो।
हजुर, यो चाहिँ उत्पादनमुखी भयो भने अरू किसानहरूले पनि अब बढी चाहिँ उत्पादन गर्न खोज्छ र त्यसलाई चाहिँ निर्यात गर्नको लागि पनि उनले अलिकति ग्रसमा उत्पादन गर्छ नि त। अनि त्यस कारण त्यो किसानलाई हौसला मिल्छ भन्ने हाम्रो चाहिँ भनाइ हो।
जस्तो अब के चाहिँ गर्नुपर्ने देखिन्छ त यो बजेटमा, जुन बजेट आयो, सरकारले ल्यायो कृषकको लागि, अथवा यी अघि यहाँले भने जस्तो अघि हामीले केही कुराहरू गऱ्यौँ, बुँदागत रूपमै कुरा गऱ्यौँ, ठुला किसानलाई मात्र समेट्ने गरी बजेट आएको भनेर यहाँले आफैले भन्नुभयो। अब साना किसानलाई र ठुला किसानलाई समेट्ने गरी यो बजेट कार्यान्वयन हुँदाखेरि के गर्नुपर्ने देखिन्छ? अघि मैले जे कुरा यहाँहरूको समीक्षा पत्रबाट भने त्यही समीक्षा पत्रमा के हुनुपर्छ भनेर लेख्नु भएको छ यहाँहरूले?
हामीले चाहिँ अब यसलाई ठुला र सानालाई समेटेर लानको लागि किसानको मार्गदर्शक सिद्धान्त चाहिँ पहिलो नम्बर हो। त्यो सिद्धान्त भनेको किसानलाई वर्गीकरण गर्ने, त्यो सेवा सुविधा कस्ता मान्छेले पाउने भन्ने खालको कुरामा होलसेल जनताले पाउने हो कि केही केही मान्छेले पाउने हो कि कतातिरका मान्छे, कुन जिल्लाका मान्छे, कुन पालिकाका मान्छे कसरी पाउने भन्ने खालको कुरो त हुनु पऱ्यो नि त।
मार्गदर्शक सिद्धान्त भनेको
सबैले त माग त गर्लान्, मलाई पनि चाहियो मलाई चाहियो भन्ला, काम गर्नेले सबैले दाबी गर्ला। अब कसरी जाने हो त्यो होइन, हो माग्लान् होइन।
डिलामा बस्ने, हिलामा नपस्ने कृषकले नै माग्लान्
अब त्यो कारणले झोला मात्रै बोकेर हिँड्नेले बढी प्राथमिकता नपाओस् होइन। त्यस्तो आवश्यक रूपमा काम गरेको, जग्गा जमिनमै टेकेको, हिलोमै टेकेको, खुट्टामा चाहिँ त्यही घाउचोट लागेकै किसानले पाउनु पऱ्यो नि त। त्यस कारणले त्यो खालको चाहिँ सेवा सुविधा लिनको लागि, दिनको लागि अघि पनि मैले भने, मैले धेरैचोटि भनेको छु, उहाँहरूसँग कृषि ऐन बन्नै पर्छ र अहिले खाद्य अधिकार, खाद्य सम्प्रभुता नियमावली अन्तर्गतबाट पनि जान सकिन्छ। त्यसरी चाहिँ जान सकिने कारण के हो भने किसान कार्डको चाहिँ अथवा किसान कार्ड अथवा किसान परिचय पत्रको चाहिँ व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्थामा किसान वर्गीकरण हुनैपर्छ, वर्गको आधारमा उनले सेवा सुविधा पाउनै पर्छ। त्यो सानालाई, सीमान्त वर्गलाई बढी 100% सब्सिडी दिने, अनि त्यसप्रति मध्यम किसानलाई, साना किसानलाई 50% दिने, त्योभन्दा माथिका मध्यम किसानलाई 75 दिने र अनि ठुला किसानलाई चाहिँ 20% दियो भने त्यो चाहिँ एकदमै मिल्दोजुल्दो हुन आउँछ। नत्र भने यो हामीले रासायनिक मल किने जस्तै तपाईँले किन्दा नि 1200, मैले किने 1200 भने त्यो 1200मा फरक कहाँ देख्यो त? अनुदान त तपाईँले बढी लिनुभयो नि त मैले भन्दा, किनभने म साना किसान पनि तपाईँ ठुलो किसान भयो भने तपाईँले 12 मैले 12, म कमाइ नै नभएकोले 1200 तिर्नु त ठुलो कुरो हो नि त। तपाईँसँग भएको मान्छेले किन्दाखेरि मेरोभन्दा डबल त तपाईँले नाफा पाउनुभयो त,
भनेको पहुँचको आधारमा अनुदान पाउनु भएन भन्ने यहाँहरूको कुरो।
पहुँच पाउनु भएन। र त्यो पहुँचको आधारमा नभइकन त्यो आवश्यकता आधार र वास्तविकताका आधारमा हुनलाई त कुनै त एउटा मापन बिन्दु त चाहियो नि त होइन। त्यस कारणले नीति कार्यक्रममा लेखिनु पर्यो, ऐन कानुनमा लेखिँदाखेरि स्पष्ट रूपमा लेख्नुपर्छ, किसान वर्गीकरण नभइकन यो दियो भने यसको अर्थ हुँदैन, पहिला जस्तै हुन्छ।
जस्तो यहाँहरूले कृषिको अनुसन्धानको विषयमा पनि यहाँहरूको समीक्षा पत्रमा प्रश्न उठाउनु भएको छ। जस्तो अनुसन्धानका लागि 3 अर्ब 52 करोड रुपियाँ विनियोजन गरिएको छ, यो एकदम राम्रो छ यहाँहरूले भन्नुभएको।
राम्रो छ।
अनि यसमा स्थानीय सिप र रैथाने ज्ञानलाई समेत संलग्न गरी भूगोल र स्थानीय विशेषता समावेश गर्न आवश्यकता छ भनेर प्रश्न गर्नुभएको छ।
हो, यो हामीले बारम्बार उठाइरहेको विषय हो कि जस्तो भूगोलको आधारमा हामीले हावापानी त्यहाँको जस्तो हामी 3 किलोमिटर माथि जाँदा 3 किलोमिटर तल आउँदा पनि हाम्रो वातावरण फरक हुन्छ नि भूगोलको हिसाबले। त्यसैले त्यो खालको वातावरणसँग मिल्दोजुल्दो खालको त्यहाँको रैथाने वस्तुहरू के हुन्छ, जस्तो स्याउ जुम्ला हुम्लामा हुन्छ, काठमाडौँमा त हुँदैन भने काठमाडौँमा हुने चिज के हो काठमाडौँलाई दिनु पऱ्यो नि त। अलैँची हुन्छ कि होइन, त्यहाँ चाहिँ फलफुलमा कुन हुन्छ, धानमा कुन हुन्छ, गहुँमा के हुन्छ, कुन बाली हुन्छ, यस्ता खालको बाली विशेषको चाहिँ आधारलाई मानेर त्यो रैथाने र पर्यावरणीय खेती गर्नुपर्छ भन्ने कुरा हो।
यसको लागि त सरकारले बजेटमा स्थानीय स्तरमा हाट बजारको स्थापना गर्ने के गर्ने भनेर पनि भनेको छ नि अध्यक्षज्यू।
होइन, त्यो त उत्पादन गरेपछि बिक्री गर्ने ठाउँ त चाहियो होइन, राम्रो हो, तर त्यसलाई चाहिँ स्थानीय स्तरमा यसलाई पहिला जस्तो गोलमटोल ढङ्गले चाहिँ होइन, यसलाई सुधारात्मक ढङ्गले अलिकति त्यहाँ स्थानीय किसानहरूलाई आधार मानेर उनीहरूको आवश्यकता के हो उनीहरूलाई नै जिम्मा दिएर गरियो भने राम्रो हुन्छ।
यसलाई त यहाँहरूको समीक्षा पत्रमा नै राम्रै भन्नुभएको छ। जस्तो यहाँहरूले यही हाट बजारको कुरामा, पशु गर्भधानको कुरामा पनि प्रश्न उठाउनु भएको छ। जस्तो राज्यले समन्वयकारी भूमिका नखेल्दासम्म यसको उचित परिचालन र व्यवस्थापन हुन सक्दैन।
हुन सक्दैन।
यो कोसँग समन्वय गर्नुपर्ने?
अब यो चाहिँ नेपाल सरकारको र यो अब यो अलिकति फरक ढङ्गको चाहिँ म प्रस्ताव गर्न सक्छु, यसमा चाहिँ मेरो धारणा राख्न सक्छु। किनभने जस्तो नेपाल सरकारको कार्यान्वयन गर्ने तहहरू केन्द्रीयमा सङ्घीय सरकार, मन्त्रालय, मन्त्रालयको मातहतमा प्रदेश र प्रदेशको मातहतमा रहेर काम गर्ने ज्ञान केन्द्र र विज्ञ केन्द्र, भेटनरीको सम्बन्धमा विज्ञ केन्द्र, विज्ञ हस्पिटलहरू विज्ञ केन्द्र भन्छ, कृषिको चाहिँ कृषि ज्ञान केन्द्र भन्ने छ। त्यो सरकारले माथिबाट लागेको के अरे लगानी गर्ने अथवा चाहिँ सरकारले दिने चाहिँ विषयवस्तुहरू के अरे लगानी गरेको त्यो कुरा तलसम्म पुग्न कार्यान्वयन हुनको लागि त्यो विज्ञ केन्द्र र ज्ञान केन्द्रबाट पालिका छुट्टै छ। फेरि त्यो पालिका त त्यो सरकारको कुनै तहको तेस्रो तह त हो होइन, स्थानीय तहको स्थानीय निकायले भन्छ, तर त्यो कृषिको चाहिँ सञ्जालमा जोडिने त त्यो सञ्जाल जोडिँदैन। र पालिकाको चाहिँ कृषि शाखा त पालिका, गाउँपालिका, नगरपालिकाको छुट्टै शाखा हो नि त त्यो। त्यसैले यहाँबाट यता जाँदाखेरि हाम फालेर जानु त मिल्दैन, एउटा पुल त चाहियो नि त। त्यहाँबाट त्यहाँ टेक्ने ठाउँ छैन र सिधै उहाँले कृषि शाखा र पशु शाखालाई चाहिँ तपाईँहरू यो गर्नुहोस् भनेर भन्न
भनेको सरकारको एक अङ्गको एक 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 अर्काको अङ्गबीच समन्वयकारी
हुने, त्यो समन्वयकारी भन्दा पनि परिपूरकै भएन कि त्यो कृषि ज्ञान केन्द्रको मातहतमा अर्को संस्था छैन पालिकासम्म पुग्ने। त्यसैले त्यो त्यहाँबाट त्यहाँ कार्यान्वयन गर्ने कसलाई अराउने भन्दा कृषि शाखाले अराउनु त भएन, किनभने त्यो गाउँपालिका नगरपालिकाको एउटा अङ्ग हो नि त, त्यो एउटा शाखा हो नि त। त्यो शाखालाई अर्को शाखाले त गर्न सकिँदैन। त्यसैले त्यो कार्यान्वयन गर्ने भनेको त कृषि शाखा ज्ञान पशु शाखाले हो। त्यसैले त्यो कार्यान्वयन गर्ने निकायलाई उहाँले गर्दाखेरि अलिकति बाटो चाहिँ ग्याप भयो भन्ने लाग्छ हामीलाई।
जस्तो यहाँहरूले अर्को पनि एउटा यहाँहरूको समीक्षा पत्रमा के उल्लेख गर्नुभएको छ भने विगतको कार्यक्रमको निरन्तरताले के विशेष योजनासहित आएको कृषि बजेटले नेपाली उत्पादक साना किसानलाई उत्साहित गर्ने बजेट रहेन। किन?
अब यो उत्पादन गर्ने ठुला किसानले उत्पादन गर्दाखेरि अलिकति अब पहुँचको आधारमा पहुँचवालाले बढी चाहिँ फाइदा लिइरहेको त हामीलाई थाहा नै छ। अब साना किसान खेतीबारीमै रमाइरहेको हुन्छ, उसको काममै रमाइरहेको हुन्छ, उसले चाहिँ अब त्यो सबै सुविधाहरू कहाँबाट कसरी पाउने भन्ने थाहा पनि हुँदैन। त्यसैले उसले चाहिँ त्यसको पहुँचमा पुग्न सक्दैन भन्ने कुरा नै हो।
नेपालको कृषि संस्कृति र उत्पादनको विविधताको क्षमतालाई नजरअन्दाज गरियो।
एकदमै हो नि।
के गरी?
अब नेपालको भूमिको हिसाबले भन्दा नेपालको भूमिमा नपाइने चिज नफल्ने चिज केही पनि छैन। अब विदेशीहरू आएर नेपालमा हेऱ्यो भने यो हिराको देश, यो हिरा फल्ने देश हो। अब अनि छिमेकी देशहरूको कोही मान्छे यता नेपालतिर आयो भने हावामै पैसा उडिरहेको छ, टिप्न नजानेन नेपालीले, देखेन यिनीहरूले भन्ने खालको छ। त्यसैले हामी हाम्रो भूमि, हाम्रो नेपालको भूमि स्वर्गभन्दा पनि राम्रो छ भन्ने कुरा छ, अथवा स्वर्ग बराबरी छ भन्ने छ। किनभने त्यहाँ जे जस्तो कुरा लगानी गरे पनि लागु फल्ने खालको छ र राम्रो खालको छ। त्यसलाई थोरै मेहनत गरेर प्राविधिक ज्ञानहरू प्रविधिले चाहिँ अलि सजाइदिने हो भने त्यो त एकदमै सुन्दर हुन्छ। त्यसैले त्यसलाई चाहिँ जोडेर सरकार जान सकेन भन्ने कुरा हो। त्यो प्राविधिक रूपमा कुन चाहिँ कुराहरूलाई अगाडि सार्दाखेरि यहाँ चाहिँ राम्रो हुन्छ।
यही बुदामा यहाँहरूले के जोड्नु भएको छ भने बिमा अनुदानमा बजेट पश्चगामी आयो।
अब मैले अघि नै भने 1-2 अरब त बकौतै तिर्न बाँकी छ। अब त्यो बकौतालाई बाँकी राखेर यो चालु गर्ने हो भने अहिले 1 अरब 65 करोड उहाँले छुट्याउनु भएको छ। यदि यसैलाई जोडेर बिमाको पहिलो बकौतालाई नतिरिकन हामी काम गर्दैनौँ भनेर त्यो बिमा कम्पनीले भन्यो भने उहाँहरू के गर्नु छ? उहाँहरूको हो नि त, उहाँहरूको आफ्नै बजेट, आफ्नै के अरे संस्थाको आफ्नै कम्पनीको पैसा दिइरहेको छ सरकारले, के अरे किसानलाई। त्यो पैसालाई त्यो किसानलाई चाहिँ त्यो फेरि तिमीले नै पैसा दिनुपर्छ भनेर सरकारले भन्नु त सकिँदैन। त्यसैले यदि त्यो बकौतालाई अब अर्को वर्ष दिउँला, अर्को वर्ष दिउँला भनेर सरकारले लम्ब्याउन सक्यो भने हो, नत्र भने 1 अरब 65 करोड।
यहाँहरूको निष्कर्ष चाहिँ दिगो कृषि प्रवर्धनलाई यो बजेटले समेटेन भन्ने खालको निष्कर्ष हो।
दिगो कृषिलाई समेटेन। दिगो कृषि हुनको लागि यो वर्ष बजेटले त छुँदै सकेको छैन। किन भन्दाखेरि यो हामीले अघि पनि भन्यौँ, अब निरन्तरता दिने बजेटको लागि बजेट निरन्तरता दिने खालको मात्रै छ। यसको लागि दूरदृष्टि, दूरविचार होइन, त्यो चाहिँ देखिएन कि।
यो हामीलाई लाग्छ कि भिजन नभएको चाहिँ मान्छे जता पनि जान सक्छ, भिजन नभएको सरकार जता पनि मोडिन सक्छ। आज यता भन्यो भने हरियो तरकारी उत्पादन गर भन्न हुन्छ हुन्छ भन्ने, अर्को चाहिँ काउली उत्पादन गरेर भन्न जाने, फेरि अर्कोले चाहिँ प्याज उत्पादन गर भन्ने नि त्यतातिर लाग्ने होइन नि त। कति वर्षमा प्याजमा हामी आफै चाहिँ हाम्रो चाहिँ उत्पादनले हामी चाहिँ स्वतन्त्र रूपमा हामी चाहिँ आफ्नो उत्पादनले चाहिँ ठेक्न सक्छौँ भन्ने खालको, अथवा चाहिँ आत्मनिर्भर हुन सक्छौँ भन्ने खालको, र धानमा कति हुन सक्छौँ, गहुँमा कति हुन्छ, कति वर्षसम्म हामी त्यो बिन्दुमा पुग्छौँ भन्ने खालको मापन नै छैन।
आत्मनिर्भर हुन सक्छौँ।
त्यसैले
यी जति कुरा हामीले गऱ्यौँ नि, यी कुराहरूको हामीले गरेको सारमा कुरा गऱ्यौँ, यी कुराहरू यहाँहरूले बैठकले निर्णय गरेको समीक्षा पत्रको तलपट्टि के लेख्नु भएको छ भने यहाँहरूले यसर्थ सार्थक उत्पादनको वातावरण बिना नेपालको कृषि विकास निकै टाढा छ भनेर लेख्नु भएको छ।
एकदम सही।
किन?
यो सार्थक अब चाहिँ कुरा नआइकन त कुनै कुरा पनि अगाडि बढ्दैन नि त। यसमा सही कुरा के हो भने निचोड ननिस्किकन कृषिमा अगाडि बढ्न त गाह्रो भयो नि त। सही के गलत के कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको भिजन बनाउनु पर्यो पहिलो नम्बर। भिजन सहितको चाहिँ मार्गनिर्देशन भयो भने मात्रै अगाडि बढ्छ।
अब अलिकति कुरा गरौँ, जस्तो अब नेपालको यहाँ त धेरै जिल्लाको धेरै ठाउँको कृषकसँग जोडेर काम गरिरहनु भएको छ, एउटा कृषकहरूको संस्थाको नेतृत्व यहाँले गर्नुहुन्छ।
हजुर,
अब बजेट आइसक्यो, बजेटको एउटा समीक्षा हामी गर्दैछौँ। यो बजेट समग्रमा कस्तो खालको बजेट हो?
यो बजेट अब हामीले लगानी दशकको रूपमा हेर्दाखेरि यो स्वागत योग्य छ, राम्रो छ
यो मैले चाहिँ किन सोधेको भने नेपाली उखान छ नि एउटा, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने खै के भने जस्तै।
भने जस्तै। अब यो चाहिँ हामीले हेर्दा लगानी दशक घोषणा गरेको कारणले हामीलाई ठिक छ, अब सरकारले बल्ल बुद्धि पुर्यायो, अब अगाडि बढ्छ नेपालको कृषिमा केही न केही सोच अब आयो है भन्ने खालको जस्तो सोच्नुपर्ने थोरै सोच्न चाहिँ बाध्य बनेको छ। अब खुसीयाली चाहिँ अलिकति किसानमा चाहिँ छाउँछ कि भन्ने चाहिँ मनमा लागेको छ, तर बजेटको आकार हेर्दाखेरि मन सिरिङ्ग भएर फेरि तल झरेको छ। त्यस कारणले अब यो कार्यान्वयन गर्ने निकाय के हो, कसले गर्ने, कसरी गर्छ भनेर योभन्दा अगाडिको दशकहरूलाई हामीले हेर्ने हो भने नेपालको कृषि त यो कुनै पनि सोच विचार सहितको गरेको देखिँदैन। यो कति वर्षमा हामी आत्मनिर्भर हुन्छौँ, कुन कुरामा हामी निर्भर हुन्छौँ, कुन कुरा हाम्रो कमी कमजोर छ, हामीलाई चाहिएको के हो भन्ने कुरो मेन डिसिजन गर्नु पऱ्यो नि त। किसानलाई चाहिँ ल्याउँदाखेरि हो तयार गरिएन।
बजेट ल्याउँदाखेरि अथवा बजेटको ड्राफ्ट गर्दाखेरि तयारी गरिएन,
त्यो अब कसैले यसमा लिएर आऊ भन्यो भने त्यसमा हाल्यो, त्यसमा लिएर आऊ भने त्यसमा हाल्ने होइन नि त। आवश्यकता के हो, देशको आवश्यकता के हो, मन्त्रीको आवश्यकता होइन, यहाँ देशको आवश्यकता हेर्नु पऱ्यो नि त। देश
जहाँ चाहिँ 62% चाहिँ किसानहरू भएको देश।
62% भनेको छ, तर त्यो अब उहाँहरूको तथ्याङ्क अनुसार चाहिँ 62 भनेको छ, तर अहिले हेर्ने हो भने हामी 75% भन्दा बढी किसानहरूले हुनुपर्छ। किनभने अहिले विदेशमा गए पनि त त्यो किसानै हो नि।
मैले तथ्याङ्ककै कुरा गरेको। अब भनौँ न, जस्तो यही अवस्थाले चाहिँ अब आगामी दिनमा पनि बजेट विनियोजन हुने हो भने अथवा गत आर्थिक वर्षको भन्दा यो वर्ष बजेट कम भयो, अब यो वर्षभन्दा अर्को वर्ष पनि बजेट कम हुँदै जाने अवस्था भयो भने नेपालको कृषि क्षेत्र कहाँ पुग्छ?
कृषि क्षेत्र धरातल के अरे धरापमा पर्छ। धरापमा किन पर्छ भन्दा जहाँ कार्यान्वयन हुँदैन, नीतिले सम्बोधन हुँदैन, त्यहाँ चाहिँ त्यो कामको चाहिँ अभिलेख हुँदैन र वास्तविक कुराहरूलाई खोजेर त्यसको निचोड निराकरण गर्नतिर सरकार लागेन भने त्यो बालुवामा पानी खाने जस्तो हुन्छ। भएको ठाउँमा मात्रै खन्यो नि, नभएको ठाउँमा पुगेन भने त्यहाँ अर्थ हुँदैन। बिरुवा मरेको ठाउँमा चाहिँ पानी नहालेर बिरुवा हुर्केको ठाउँमा पानी हाल्यो भने हुर्केको हुर्केर जान्छ, मरेको मरेर जान्छ। त्यस कारणले त्यो आवश्यकताको आधारमा बजेट विनियोजन गरिएको खण्डमा राम्रो हुन्छ। बजेट आवश्यकता आधारभन्दा बाहिर गयो भने त्यसलाई राम्रो मान्न सकिँदैन। त्यस कारणले अब अर्को वर्षको चाहिँ बजेट ल्याउँदाखेरि किसान र कृषिमा काम गरेका सरकारवाला निकायहरूको सहित राखेर एउटा कस्तो खालको बजेट बन्ने हो त भन्ने खालको एउटा नीतिगत छलफल त गर्न सकिन्छ त। बजेट यति उति हामीसँग सरकार नहोला, हामी नभनौला, तर सरकारले कस्तो खालको बजेट ल्याउने यसपालि भनेर कुरा गर्नलाई त हामीसँग कुरा गर्दैमा बिग्रिन्छ होइन। त्यसैले सरकारले सरकारवालालाई पनि राखेर त्यसको आवश्यकता त सरकारवालाको आवश्यकता हो नि त। देशको आवश्यकता भनेको किसान आवश्यकता हो नि। किसानको आवश्यकता होइन भने किसानलाई आवश्यकता परेको कुरामा किन सरकारले किन आवश्यकता सम्बोधन गर्न हिचकिचाउँछ? त्यस कारण त्यो कुराहरूले सम्बोधन नगरेसम्म देश त विकास हुँदैन। किसानलाई बाँदरले दुःख दिएको छ, बाँदरलाई संरक्षण गर भन्दाखेरि त्यसलाई वास्ता व्यस्त गर्यो भने त्यो किसानले त्यहाँ जति फलाए पनि बाँदरले खाइदिन्छ। अनि त्यो किसान हैरान भएर त्यो गाउँ छोडेर अनि बजार आएर बरु भाँडाकुँडा माझेर चिया पसल थापेर एउटा चाहिँ चियादानी बोकेर म बजारमा चिया बेच्छु भनेर ऊ बस्नु अगाडि बजार पस्नु परेन, बाँच्नै नसकिने स्थिति भयो भने त जति लाए पनि खाइदियो भने त अनि त्यो किसानले गरेर के अर्थ हुन्छ? त्यस कारणले यस्ता कुराहरू किसानका दुःख व्यथाहरूलाई राज्यले बुझ्नुपर्छ। राज्य भनेको किसानको अभिभावक हो, देशभरिका जनताको अभिभावक हो। अभिभावकलाई जनताले र आफ्नो चाहिँ सन्तानले केही कुरा माग गर्यो भने त्यसलाई सही हो गलत हो छुट्याएर त्यसको सम्बोधन गर्ने त राज्यको निकाय हो नि त। त्यसैले त्यसलाई चाहिँ अगाडि अब आउने बजेटमा पनि यस्ता कुराहरू हामीले सम्बोधन हुनुपर्छ भन्ने बारम्बार उठाएको, अब सम्बोधन चाहिँ हुनुपर्छ।
जस्तो यहाँहरूले सरकारले चाहिँ बजेटमा अथवा नीति तथा कार्यक्रममा 5 लाख परिवारलाई लाल पूर्जा दिने भनेर एउटा घोषणा गर्यो। अनि यहाँहरूले चाहिँ समीक्षा पत्रमा के उल्लेख गर्नुभयो भने भूमिहीन कृषकहरूलाई कृषि कार्य गर्नका लागि, कृषि कर्म गर्नका लागि जमिन उपलब्ध गराउन माग गर्दछ भनेर माग गर्नुभएको छ, अथवा समीक्षा पत्रमा यी मागहरू यहाँहरूले लेख्नु भएको छ, यहाँहरूले एउटा समीक्षा गर्नुभएको छ। यो समीक्षा पत्र चाहिँ नेपाल सरकारले बुझाउनु भयो?
हामीले नेपाल सरकारले बुझाउनलाई बनाएको चाहिँ होइन, हामीले आफैले यो कस्तो रह्यो त भनेर हामी चाहिँ हाम्रो तर्फबाट समीक्षा गर्नलाई बनाएको हो। अब यो हाम्रो आफ्नो संस्थागत एउटा धारणा हो यो चाहिँ। यो बजेटमा चाहिँ हाम्रो संस्थागत धारणा कस्तो रह्यो, बजेट कस्तो भयो भनेर हामीले चाहिँ एउटा समीक्षा गर्ने आधार बनाएको छ।
अध्यक्षज्यू, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब अलिकति कुरा थोरैमा छोटोमा के कुरा गरौँ भने, जस्तो कुरा गऱ्यौँ हामीले, बजेट कम भयो, गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष बजेट कम भयो, आगामी आर्थिक वर्ष यस्तो यस्तो खालको बजेट आउनुपर्छ, साना किसान मैत्री बजेट आउनुपर्छ अथवा समग्र खालका किसानहरूलाई समेट्ने खालको बजेट आउनुपर्छ भन्ने यहाँको तर्क थियो। अहिलेको बजेटमा चाहिँ ठ्याक्कै के भयो के भएन, यसलाई चाहिँ टु the point जाउँ न अलिकति।
अब यसमा मैले अघिकै कुरा अलिअलि दोहोरिन्छ चाहिँ बजेट चाहिँ के भयो भन्दाखेरि यो बजेट
लगानी दशक एउटा राम्रो भयो, यहाँहरूको
लगानी दशक राम्रो भयो। अब अर्को भनेको यो परम्परावादी परम्परागत रूपमा जे गरेको थियो त्यही त्यसकै निरन्तरता नै हो।
यो त यहाँहरूले समीक्षा पत्रमा पनि उल्लेख
त्यसमा धेरै रमाउनु पर्ने र दुःख हुनुपर्ने कारण पनि छैन। अब लगानी दशकको रूपमा ल्याइरहँदाखेरि लगानी दशकले कुन कुन कुराले छुनु पर्थ्यो भन्दाखेरि साना भूमिहीन किसानहरूको चाहिँ पक्षमा सरकारले उनीहरूलाई यो बाँझो जग्गा कमाउन दिने, सरकारी प्रति जग्गाहरू कमाउन दिने र उनीहरूलाई सरकार राज्यले चाहिँ वर्गीकरणको आधारमा सेवा सुविधा दिन्छ। त्यो सेवा सुविधा दिँदाखेरि उसले कतै हिनामिना गरेको खण्डमा कानुनको दायरामा ल्याएर कानुन कारबाही हुन्छ भन्ने खालको कुरादेखि लिएर उत्पादनलाई देशलाई एउटा कुनै कुनै वस्तुमा आत्मनिर्भर हुनुपर्छ, यो कुरा हामी कमजोरी छ देशको चाहिँ अवस्थामा हामीसँग यही कुराहरू उत्पादन बढी भयो भने यो यति वर्षभित्र नेपाल चाहिँ आर्थिक आफ्नो चाहिँ खुट्टामा उभिन सक्छ भन्ने खालको कुराहरूलाई अलिकति बढी बोकेको भए, त्यहाँ प्राथमिकता दिएको भए राम्रो हुन्थ्यो। अर्को साना किसानहरूको बाहुल्यता भएको देशमा साना किसानलाई छोडेर खालि चाहिँ एउटा चाहिँ उद्यमी उद्योगलाई मात्रै चाहिँ प्रोत्साहन दिएको छ। त्यो किसानलाई पनि खान त पर्यो नि त, उसको चाहिँ पेट भोकै राखेर त उद्योगीहरूको मात्रै सम्मान गरेर त भएन। उद्योगीलाई सम्मान गर्ने, सहयोग गर्ने कुरा एउटा पाटो छुट्टै छ, तर साना किसानलाई छोडेर देशको अर्थतन्त्र अगाडि बढ्न सक्दै सक्दैन। किनभने देशमा सबभन्दा बढी जनसङ्ख्या साना किसानकै छ। सीमान्त वर्गहरूदेखि लिएर साना किसानलाई सम्मान गरेन र उनीहरूलाई सम्बोधन गरेन भने त्यो राज्यको निकाय जुनसुकै निकाय पनि त्यो फितलो हुन सक्छ र कार्यान्वयन हुन सकिँदैन। त्यसैले त्यो ठाउँमा पुग्नको लागि साना किसानको वर्गहरूलाई सम्बोधन हुनैपर्छ। र अब रह्यो अर्को भनेको उत्पादन गर्नको लागि नेपालको भूमि यति सुइटेबल छ, यति चाहिँ यो त्यो वातावरण मैत्री छ। त्यो वातावरण मैत्री गर्नको लागि त्यो चाहिँ काम गर्ने काम त हामी साना किसानले गरेका छौँ त, यो वातावरण जोगाउनु त हामीले जोगाइरहेको छौँ त।
त्यो ठुला किसानले त्यो उद्योग चलाएको छ भने उद्योगीले ग्यास निकालेर वायु चाहिँ प्रदूषण गरेको छ, इँटा भट्टाले इँटाको चाहिँ धुवाँ निकालेर चाहिँ वायु प्रदूषण गरेको छ। अनि सारा चाहिँ उद्योगीहरूले चाहिँ ठुल्ठुला कारखाना चलाएर चाहिँ उद्योगले निकालेको धुवाँले चाहिँ वायु प्रदूषण भएको छ। अब ट्रक व्यवसायहरू मालिकहरूले चाहिँ ट्रकबाट गाडीबाट गाडीका चाहिँ मालिकहरूले धुवाँ उडाएर चाहिँ बिगारिरहेको छ भने हामी किसानले, साना किसानले, त्यो सामान्य सीमान्त किसानले त त्यस्तो बिगारेको छैन। त्यसलाई चाहिँ हामीले कार्बनको चाहिँ उत्सर्जन गर्ने काम गरेका छौँ, अक्सिजनलाई बढाएर चाहिँ कार्बन कम गर्ने काम गरेका छौँ, होइन? त्यस कारण त्यो कुरा त्यो वर्गलाई सम्बोधन हुनुपर्छ भन्नुको कारण नै त्यो हामीले। त्यस कारण
अब अन्तिममा छोटोमा एक शब्दमा मात्रै एउटा निष्कर्ष निकालौँ, एक वर्डमा, यो बजेट समग्रमा कस्तो?
समग्रमा यो बजेट अब
दालमा मिसेको ढुङ्गा जस्तो हो।
त्यस्तो चाहिँ धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, यो बिचको छ। यसलाई अलिकति भए पनि पहिलाको भन्दा परम्परागत रूपमा आउने बजेटभन्दा अलि यसलाई चाहिँ थोरै भए पनि अलिकति कृषि मैत्री खालको चाहिँ आएको छ, तर किसान मैत्री भएन भन्ने मात्रै कुरा छ।
हुन्छ अध्यक्षजी, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै
हस्, धन्यवाद। यहाँले हामीलाई बोलाएर यो आफ्नो कुरा धारणा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले कृषि संवादमा कुरा गर्यौँ, विशेष गरी आर्थिक वर्ष 2081-82 मा कृषि क्षेत्रमा बजेट कस्तो आयो। राष्ट्रिय कृषक समूह महासंघ नेपालले एउटा समीक्षा पत्र तयार गरेको छ। त्यो समीक्षा पत्रमा के के कुरा रहेका छन्, समग्रमा यो बजेट कस्तो हो, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्यौँ। कुराकानी कस्तो लाग्यो, प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जालमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि राष्ट्रिय कृषक समूह महासंघ नेपालका अध्यक्ष पञ्चकाजी श्रेष्ठ, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।